दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सरकारले चुनाव लड्ने वातावरण बनाएन, विप्लव भन्दैछन्, अब यसमा कसरी जाने हो? पूर्वमा हेर्न सकिन्छ, 6 दिन बिताएर काठमाडौँ फर्किएका बालेनले के के गरे त घोषणा। ओलीले भने सरकार विमानस्थलमा दुःख दियो, यो निकै अपमान र घोरजनक छ। सम्पर्कविहीन 17 प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। प्रधानमन्त्रीका उम्मेद्वार बीच पब्लिक डिबेटको चर्चा, 6.5 लाख बढी सदस्यले ओलीको पत्र पठाइसकेका छन् र यी र यस्तै महत्त्वपूर्ण समाचार छ। हामी तपाईँहरूको साथमै छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला।
प्रधानमन्त्रीका उम्मेद्वार बीच पब्लिक डिबेटको चर्चा, 6.5 लाख भन्दा बढी सदस्यहरूलाई ओलीको पत्र। निर्वाचनका लागि दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेपछि ती उम्मेद्वारहरू बीच पब्लिक डिबेट आवश्यक रहेको भनी बहस सुरु भएको छ। यही बहसकै बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू यसका लागि तयार रहेको बताएका छन्। शनिबार नै यसबारे बोलेका उनले आइतबार बिहान फेरि सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै आगामी निर्वाचनलाई देश जलाउने र देश बचाउने पक्षहरूको प्रतिस्पर्धा भएको जिकिर गरेका छन्। सो क्रममा ओलीले एमाले देश बनाउने तर्फ मैदानमा उत्रिएको दावी गरेका हुन्। उनले नयाँ र पुराना सबै दल निर्वाचनमा होमिएको उल्लेख गर्दै यस बेला सार्वजनिक बौद्धिक र वीरताबाट पार्टीका प्रमुख नेताबीच पारदर्शिता बहसको माग उठिरहेको बताएका छन्। सामाजिक सञ्जालमा फ्रेमिङ गरेर ल्याइएका प्रचार सामग्रीहरू मार्फत मतदातालाई प्रभावित पार्ने र वास्तविक चरित्र लुकाउने प्रवृत्ति बढेकाले पब्लिक डिबेटको माग गरेको हुन सक्ने उनको भनाइ छ। ओलीले यस्तो पब्लिक डिबेट योजना गरी सबै पक्षलाई सहभागी गराउन आग्रह समेत गरेका छन्। एमाले ओलीलाई भावी प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा अघि सारेको छ। त्यस्तै रासपा नेता बालेन शाह र काङ्ग्रेसले सभापति गगन थापालाई निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। यी दुईले भने पब्लिक डिबेटबारे हालसम्म बोलेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सबै सङ्गठित सदस्यलाई एक पत्र लेखेका छन्। अध्यक्ष ओलीले हिजो साँझ पार्टीलाई 6,73,000 सदस्यलाई नै पत्र पठाउँदै प्रतिनिधि सभामा एमालेका उम्मेद्वारहरूलाई विजय गराउन आग्रह समेत गरेका छन्। पत्रमा अध्यक्ष ओलीले आसन्न निर्वाचनले देशलाई बिना शर्त धकेलेको अर्थात् बिना शर्त धकेलेको र निर्माणको मार्गमा अघि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख गरेको छ। उनले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यक रहेको मात्र उल्लेख गरेको छन्। आउँदो फागुन 20 मा रिक्त हुने राष्ट्रिय सभाको 18 पदका लागि आज आइतबार निर्वाचन हुँदैछ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ। 18 मध्ये एक सिटमा उम्मेदवारी निर्विरोध निर्वाचन भइसकेकाले बाँकी 17 सिटका लागि मतदान हुनेछ। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा अन्डाको माग उच्च भएको छ। माग बढेसँगै अन्डाको मूल्य पनि क्रमशः बढ्दै गएको छ। नेपाल लेन्स कुखुरा पालन सङ्घले आजदेखि लागू हुने गरी अन्डाको मूल्य वृद्धि गरेको हो। सङ्घका अनुसार ठूलो अन्डा एक क्रेट 30 वटाको फर्ममा 495 रुपियाँ पुगेको छ। यसअघि प्रति क्रेट 465 रुपियाँ बिक्री हुँदै आएको थियो। ठूलो अन्डाको मूल्य 30 रुपियाँले बढेको हो। त्यस्तै मझौला अन्डाको फारम मूल्य 475 रुपियाँमा कायम गरिएको छ, जुन यसअघि 445 रुपियाँमा थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह पूर्वी नेपालको अभियानकै बीच काठमाडौँ आएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका उनी शनिबार काठमाडौँ आएका हुन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाहीको अधिकांश मतदान स्थल संवेदनशील सूचीमा परेका छन्। जिल्लामा तोकिएका 312 मतदान स्थल मध्ये 158 वटा अति संवेदनशील र 131 वटा संवेदनशील सूचीमा राखिएको छ। 23 मतदान स्थल मात्र सामान्य श्रेणीमा परेका छन्। काङ्ग्रेस सभापति गगनकुमार थापा उम्मेद्वार बनेको सर्लाही क्षेत्र नम्बर 4मा पनि संवेदनशील सूचीमा परेको छ। उक्त क्षेत्र रहेका अधिकांश मतदान स्थल अति संवेदनशील तथा संवेदनशील वर्गमा परेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत समानुपातिक सूचीकृत 3 जना उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले शनिबार जारी गरेको विज्ञप्ति अनुसार नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट बन्द सूचीमा रहेको उम्मेद्वारीको उजुरी परेको हो। निर्वाचन आयोगले उम्मेदवारी वैधता विवरण सार्वजनिक गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 को दफा 22(1) अनुसूची 10 बमोजिम उम्मेदवारीले मनोनयन पत्रमै पेश गरेको वैज्ञानिक विवरण सोही दफाको उपदफा 3 अनुसार सार्वजनिक गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौट प्रतियोगितामा नेपाली टोलीले पहिलो जित हात पारेको छ। नेपालले शनिबार जिम्बाब्वेलाई 6 विकेटले हराएको हो। नेपाली कम्युनिस्ट पार्टी नेता हरिबोल गजुरेल सहित 7 जना नेतालाई कारवाही भएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा पार्टीको निर्देशन विपरीत बागी उम्मेद्वार दिएको भन्दै नेकपाले गजुरेल सहितका 7 नेतालाई कारवाही गरेको छ। कारवाहीमा को को परे भन्ने विषयले यति बेला सबै तताएको छ। ओडा ओडामा ओली, जेनजी र जेनजी विदेशका नेपालीको बलमा बालेन देखिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा उत्रिएको झापा 5 अहिले चर्चामा रहेको छ। दुवै दलले भावी प्रधानमन्त्री उम्मेद्वारीको घोषणा गरेका छन्। ओली र बालेनको उम्मेद्वारीका कारण झापाले देशभरै ध्यान तानेको छ। झापाको चुनावी प्रतिस्पर्धा दुई उम्मेद्वार बीचको लडाईँ मात्र नभई दुई पक्षको प्रतिष्ठाको लडाईँ समेत बनेको छ। ओली र बालेन दुई फरक फरक रणनीति सहित चुनावी मैदानमा उत्रिएका छन्। एमाले अध्यक्ष ओली यसपटक विगतको तुलनामा निर्वाचन क्षेत्रमा बढी समय खर्चिने मुडमा छन्। विगतमा चुनावमा मनोनयन दर्ता गरेर देशव्यापी दौडाहामा निस्कने ओली यसपटक आफ्नै क्षेत्रमा असन्तुष्टि कार्यकर्ता फकाउन केन्द्रित हुने तयारीमा देखिएका छन्। एमाले झापाका सचिव तुलसी कार्कीका अनुसार ओलीले यसपटक क्षेत्रमा सबै 29 वटै वडामा पुगेर कार्यकर्ता भेटघाट गर्ने तालिका छ। कतिपय स्थानीय नेता र कार्यकर्तामा पार्टीप्रति असन्तुष्टि देखिएकाले उनीहरूको घर दैलो पुगेर फकाउने ओलीको रणनीति छ। यसपटक राप्रपासँग औपचारिक गठबन्धन नभए पनि उनीहरूको समेत मत तान्ने ओलीको दाउ छ। मनोनयन दर्ता अघि ओलीले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त दमकका मेयर राम थापाको घर, दमक नगरपालिका र अन्य संरचनाको अवलोकन गरेर स्थानीयहरूको सेन्टिमेन्ट बुझ्ने प्रयास गरेका थिए। दमकमा मेयर थापा राप्रपा कोशी प्रदेशका अध्यक्ष समेत हुन्। नेपाली काङ्ग्रेसले तुलनात्मक रूपमा कमजोर उम्मेद्वार उठाएको विश्लेषण सहित ओली र बालेन दुवैको नजर काङ्ग्रेस परम्परागत मतमा समेत देखिएको छ। रासपामा ओली, रासपामा वरिष्ठ नेता शाह पनि मनोनयन दर्तापछि पूर्वी नेपालको धार्मिक तथा राजनीतिक भ्रमणमा छन्। 7 गते दमकमा कार्यकर्ताहरूसँग भेट गरेपछि उनी ताप्लेजुङ सबै ठाउँहरूमा घुमेका हुन्। विशेष गरी कोशी प्रदेश मुख्यमन्त्री हितमत कार्की तथा नेता देवेन्द्र दाहाल, दीपक कार्की, रोमनाथ ओली र होम थापालाई स्थानीय नेताहरूलाई असन्तुष्टि मतदातालाई भेटेर फकाउने रणनीति बालेनका छन्। उनीहरूमाथि पदम बसेर ओलीको आधि पछि हिँड्ने र आफू ओलीसँग नजिक हुन अरूलाई रोकेको आरोप स्थानीय नेता कार्यकर्ताहरूको छ। ओलीसँग पनि उनको अघि पछि लागेर पद लत्याउनेका कारण असन्तुष्टि बनेका दमकका स्थानीय लेखनाथ पोखरेल बताउँछन्। यहाँ ओलीले धेरै काम गर्नुभएको छ, पोखरेलले भने, तर उहाँका अनुयायीहरूले उहाँको नाम बेचेर धेरैलाई रुष्ट बनाएका छन्। दमकमा अर्का स्थानीय नगेन्द्र न्यौपाने पनि ओलीले पहिले भन्दा यसपटक चुनावमा धेरै मेहनत गर्नुपर्ने देखिएको छ। बालेनको टोलीले एमालेका तल्लो तहका असन्तुष्ट मतदातालाई आफ्नो पक्षमा तान्ने योजना बनाएको छ। एमालेका प्रभावशाली नेताहरूको कार्यशैलीप्रति असन्तुष्ट रहेकाहरूलाई विकल्पका रूपमा बालेनले आफूलाई प्रस्तुत गर्न लागेको पनि प्रष्ट देखिएको छ।
ओली र बालेन दुवैले झापा 5मा रहेका 29वटा वडामा पुग्ने तयारी गरिरहेका छन्। एमाले आफ्नो संगठन र पुरानो विरासत जोगाउने कसरत गरिरहँदा बालेन भने नयाँ पुस्ता र नयाँ परिवर्तनका लहरको नेतृत्व गर्दै ओलीलाई चुनौती दिएका छन्। बालेनलाई 77वटै जिल्लामा पुर्याउने रासपाको रणनीति रहे पनि झापा 5मा उनको उपस्थित र क्रेजले एमालेलाई रक्षात्मक बन्न बाध्य बनाएको छ। कोशी प्रदेशका 28वटै निर्वाचन क्षेत्रमा बालेनलाई पुर्याउने तयारी रहेको मोरङ क्षेत्र नम्बर 3 का रासपा उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्य गणेश कार्कीले बताएका थिए। एमाले अध्यक्ष ओली केही दिन मतदाता भेटेर काठमाडौँ फर्किए पनि उनी चाँडै पुनः झापा आएर ओडा ओडाको अभियानमा जोडिने नेताहरू बताउने गरेका छन्। बालेन पनि पाथिभाराको दर्शनपछि थप ऊर्जाका साथ झापाकै चुनावी मैदानमा केन्द्रित हुने रासपा नेताहरूको भनाइ छ। झापा 5मा 81,000 पुरुष र 82,000 महिला गरी अन्य रहेका छन् भने कुल मतदाताहरू लाखौं भन्दा माथि रहेका छन्। यी मतदाताहरूलाई जसरी पनि फकाएर हुन्छ, जे गरेर हुन्छ, आफ्नो कोल्टामा पार्ने पक्षमा सबै देखिएका छन्। रूपन्देही 2 एमाले नेता श्रेष्ठको संयोजकतामा 901 सदस्यीय निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। नेकपा एमाले।